नमस्ते, म डाक्टर सरोज खान, कन्सल्टेन्ट रेडियोलोजिस्ट। आज म तपाईँहरूलाई फर्स्ट ट्राइमेस्टर एनोमली स्क्यान अथवा एनटी एनबी स्क्यानको बारेमा केही भन्न चाहन्छु। आजभोलि हामीले यो एनटी एनबी स्क्यान, जसमा एनटी भनेको न्युकल ट्रान्सलुसेन्सी र एनबी भनेको नेजल बोन भनेर बुझिन्छ र यो चाहिँ हामीले यो स्क्यान 10देखि 13 विक्सको बिचमा गर्ने गर्दछौँ। र यसमा हामीले एनटी जुन न्युकल ट्रान्सलुसेन्सी भनिन्छ, त्यो हाम्रो घाँटीको पछाडिपट्टिको स्किन मुनिको तरल पदार्थलाई नाप्ने विधिलाई एनटी भनेर भनिन्छ र एनबी भनेको नेजल बोन, जुनमा हामीले नाकको हड्डीलाई हेर्छौँ। र यो दुईटा एकदमै इम्पोर्टेन्ट प्यारामिटर्सहरू अथवा मार्कर्सहरू हुन्, अनुवांशिक अथवा कुनै जेनेटिक रोगहरू पत्ता लगाउनमा मद्दत गर्छ। र यो स्क्यानलाई र अर्को हामीले भन्ने गर्छौँ डुअल मार्कर कम्बाइन गरेमा हामीले 95% सम्म रिसर्चले भनेको छ, हामीले यो अनुवांशिक रोग अथवा जेनेटिक रोगहरू रुल आउट गर्न सक्छौँ। र यस स्क्यानमा हामीले थप बच्चाको एज, बच्चाको मुटुको गति पनि हेर्ने गर्दछौँ। धन्यवाद। थप जानकारीका लागि सम्पर्क गर्नुहोला। नमस्ते, म डाक्टर सरोज खान, म कन्सल्टेन्ट रेडियोलोजिस्ट। आज म 2D र 3D USG अथवा भिडियो एक्सरेको बारेमा केही भन्न गइरहेको छु। जेनरली हामीले गरिरहेको भिडियो एक्सरे 2D हुन्छ र हामीले गर्ने गरेको एनोमली स्क्यान जुन हामीले 18देखि 24 हप्ताको बिचमा गर्छौँ, त्योसँग आजभोलि हामीले 3D ultrasound scan पनि गर्ने गर्छौँ। र यो 2D anomaly scan गर्ने बेला 3D स्क्यानमा हामीले जस्तै अनुहार, बच्चाको अनुहार हामीले अझ प्रष्ट रूपमा देख्न सक्छौँ। केही विकारहरू हुन्छन् अनुहारका जुन हामीले 3D video एक्सरेमा अझ राम्ररी हेर्न सक्छौँ। र अर्को कुरा, अर्को फाइदा भनेको यसको र गर्भमा रहेको बच्चाको जुन ग्रोथ भइरहेको हुन्छ र त्यसको अनुहार र मेरुदण्डका बारेमा हेर्नलाई 3D video x-ray एकदमै महत्त्वपूर्ण स्क्यान हो आजभोलि। र अर्को कुरा भनेको जस्तै कहिलेकाहीँ अनुहारमा कुनै विकारहरू भयो भने त्यो चाहिँ 3D video एक्सरेमा अझ प्रष्ट रूपमा देखिन्छ र ढाड तथा मेरुदण्डमा भएको विकार पनि 3D video एक्सरेका सहायताले अझ राम्ररी हामीले हेर्न सक्छौँ। र यो 3D video एक्सरेले हामीले आमा बुवालाई, पेरेन्ट्सलाई यो देखाउँदा अझ सामिप्यता बढ्ने गर्छ बच्चासँग। र अर्को कुरा हामीले गर्ने भनेको आजभोलि 4D video X-ray। 4D video X-ray 3D video X-ray जस्तै रियल टाइममा लिइने भिडियो हो, जुनमा हामीले गर्भमा रहेको बच्चाले गरिरहेको एक्टिभिटीहरू लाइभ हेर्न सक्छौँ। बच्चाले जस्तै कहिलेकाहीँ पानी खाइरहेको हुन्छ, आँखा बन्द गरिरहेको हुन्छ, त्यो चाहिँ हामीले 4D video एक्सरेमा अझ प्रष्ट रूपमा देख्न सक्छौँ। हस् त, धन्यवाद। थप जानकारीका लागि हामीले काठमाडौँ पोलिक्लिनिकमा सम्पर्क गर्न सक्नुहुनेछ।